जना श्रियं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः शिवाय, नमः पार्वती पतये हर हर। 2081 को मङ्गलमय शुभ तिथि सहित जन्माष्टमी सहित ऋषि पञ्चमी सबै दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना सहित अनन्त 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 हजुरहरूमा सदा श्रद्धा भक्ति विश्वास सहित यो तिथि कार्यक्रम आनन्द होस्, मङ्गल होस्, परिपूर्ण होस् है। बोल वृन्दावन बिहारी लालको, पशुपतिनाथ भगवानको। अहिलेको तिथि कार्यक्रम भन्दा पहिला यहाँ यो मन्दिरको नाम त पशुपतिनाथ मन्दिर थियो, तर भगवान शिवजीको पशुपतिनाथको मूर्ति थिएन। पशुपतिनाथको मूर्ति कस्तो हुन्छ? पूर्वे, उत्तर, आग्नेय, पश्चिम, पूर्व, पञ्चमुखी। ध्यान दिनुहोस्, यहाँ यस्ता शिवलिङ्ग यहाँ प्रतिष्ठा हुने भएको छ अहिले यो सालमा। कहिले भन्दाखेरि 30 तारिकको मूर्तिको आगमन हुन्छ और 31 तारिकको उहाँलाई पर्णकुटी भनेको कुसाको आसनमा, मेरो कुसै फ्याँक्दैछन् कसले यहाँ आएर बर्बाद भयो नि त। यी पर्णकुटीमै भगवान्ले फ्याँक्नु, खै कानहरूका के छु, पर्णकुटीमा राख्ने। शान्ति शान्ति। पहिलो दिन 31 तारिकको पर्णकुटीमा राख्ने, दीप कलश गणेशको पूजा गरेर भगवान्लाई कुशपात राखेर उहाँ राख्ने। दोस्रो दिन जलाधिवास, गङ्गा यमुना सरस्वती गण्डकी त्रिशुली नारायणी भद्रकाली सबै हाम्रो नेपालका यहाँका तीर्थ जग्गालाई आह्वान गरेर जलमा राख्ने। बिहान दीपक कलश गणेश पूजन, एक एक जजमान हुनु पर्यो। 31 तारिकको एक जोडा, 1 तारिकको दोस्रो जोडा और दुई तारिकको चाहिने अन्नाधिवासम, भगवान्लाई अन्नमा राख्ने। हाम्रो शरीर अन्नमय छ, जलमय छ, प्राणमय छ। तेस्रो दिन रसाधिवास, फलाधिवास, उखुको रस, गन्ना भनेर हिन्दीमा आयो होइन, उखुको रस। अब चाहिने यो अनार क्या, दाडिमी कुसुमोपमा, दारिम अनारको रस, फलको रस आदिमा भगवान्लाई राख्ने। पार्वती पनि त्यही, अर्धनारीश्वर शक्ति त्यही हुनुहुन्छ। त्यस्तै प्रकारले 4 तारिकको प्राण प्रतिष्ठा हुन्छ, हवन पनि गरिन्छ। 5 तारिकको हामी नाच्ने तिजको पूर्व साँझमा र होइन, 4 तारिकको हाम्रो प्रतिष्ठा, 5 तारिकको चाहिँ यताउता पूर्व तिजको सन्ध्या और 6 गते 6 तारिकको चाहिँ नि तिज प्रोग्राममा सबैलाई स्वागत छ। आगतम सुस्वागतम गृहम तपाईँको मन्दिर हो, हामी सबै मिलेर उत्सवसहित मनाउने है। बोल वृन्दावन बिहारी लालको, पशुपतिनाथ भगवानको, सबै हाम्रा कुलदेवताहरूको, इष्ट देवताहरूको, देवताहरूको, देवी देउरालीहरूको, मठ मस्थानहरूको, सबै अन्नपूर्णा माताको, नाथ भगवानको, सिंहद्वारी भगवानको, शिव चतरा धामको, तुलसी नदीको, गण्डकी नदीको, नारायणी नदीको, महाकाली नदीको, सेती नदीको, रापती धामको, सबै तीर्थहरूको, सबैका पितृहरूको, सबैका मातृहरूको, सबैका कुल कुलायन देवताहरूको हर हर महादेव। हामी चाहिँ 5 दिनको।